दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बादमा नमाज पढिरहेको मस्जिदमा विस्फोटन, 31 जनाको मृत्यु, 161 जना घाइते। तीन एजेन्डामा छलफल गर्न काङ्ग्रेसले बोलायो कार्यसम्पादक समितिको बैठक। बैतडी बस दुर्घटना, 7 मृतकको एकै आँगनबाट उठाइयो शव। विगतमा गठबन्धनको भरोसामा जितेका काङ्ग्रेस एमालेलाई यसपटक मतदाताको भर। 2079को निर्वाचनमा मुख्य चार दलका घोषणापत्रमा के के विषयमा समेटिएको थियो त? निर्वाचन साउथ इन्डियन फिल्म जस्तो होइन, डाक्टर महत। बलात्कार आरोपमा भारतको बेङ्गलोरबाट पक्राउ परे पूर्व प्रहरी ठगुना। झापा 5मा ओली भर्सेस बालेन हाई प्रोफाइलको भिडन्त, असुरक्षित बन्दै बर्दिया वन्य जन्तुहरूको आक्रमण भयावह बन्दै। माथि शीर्ष नेताको आक्रमण, प्रचण्ड र गगन कड्किँदा ओली भने नरम। काठमाडौँ 4 का उम्मेद्वारलाई विद्यार्थीहरूले पारे हैरान, डिबेटमा कमजोर बन्दा प्रश्न उब्जियो। झापा 5मा ओली भर्सेस बालेनको कस्तो चलिरहेको छ त भिडन्त? चुनावी अभियानमा केपी शर्मा ओली घर घर पुगेरै भेट्दैछन् मतदाता। अन्डर 19 विश्वकप विजेता भारतीय टोलीलाई बीबीसीआईसीले पुरस्कार घोषणा गर्ने। जेनजी आन्दोलनमा ध्वस्त कोटेश्वरको भाटभटेनी सञ्चालनमा आयो। वरिष्ठ अभिनेता सुनिल थापाको हृदयघातका कारण निधन। सीमा सुरक्षा बैठकमा बेहोस भएर ढलेका सशस्त्रका एसपी घिमिरेको पनि निधन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। शीर्ष नेताहरूको आक्रमण, प्रचण्ड गगन कड्किँदा ओली भने नरम देखिएका छन्। चुनावी सरगर्मी बढ्दै जाँदा शीर्ष दलका शीर्ष नेताहरू फरक फरक स्थानबाट आक्रामक अभिव्यक्ति दिन थालेका छन्। जसमध्ये नेकपा कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिका नाममा होहल्ला भइरहेको भन्दै आफूलाई नयाँ भन्नेहरू दलहरूका एजेन्डा हुन नभएको बताएका छन्। उता पोखरामा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशमा उत्तेजना फैलाउने काम भइरहेको दावी गरेका छन् भने झापा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा नाति पुस्ता आउँदा आफूहरूलाई खुसी लाग्ने प्रतिक्रिया दिएका छन्। नेकपाका संयोजक प्रचण्डले आफूलाई अक्सर नयाँ दलहरूप्रति सद्भाव राख्ने नेताका रूपमा उभ्याउँदै आइरहेका छन्। रासपा र रवि लामिछानेप्रति उनले सार्वजनिक रूपमै सद्भाव देखाउने गरेका थिए। रवि जेलमा रहँदा प्रचण्ड भेट्न समेत पुगेका थिए। त्यसो त जेनजी आन्दोलनप्रति पनि उनको भैरभाव थिएन। जेनजीहरूले जे माग गरेर आन्दोलन गरेका थिए त्यो आफूहरूको वर्षौंदेखि राखेको माग भन्दै प्रचण्डले जेनजी आन्दोलनको पक्षमा खुल्थे। तर केही दिन यता प्रचण्ड न्युटन भएका छन्। उनले नयाँ भनिएका दलहरूप्रति आक्रामक सुनिन थालेका छन्। शुक्रबार मात्रै उनले निकै आक्रामक जवाब दिएका छन्, अभिव्यक्ति दिएका छन्। उनले रासपालाई लक्षित गर्दै नयाँ शक्तिका नाममा होहल्ला मात्रै भइरहेको जिकिर गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार स्थापना गर्ने मुलुकको सबैभन्दा नयाँ नयाँ प्रगतिशील पार्टी आफ्नो रहेको दावी गर्दै आएका छन्। अझ आक्रामक बन्दै उनले आजकाल नयाँ भनेर सोसल मिडियामा होहल्ला गर्नेहरू दलाल, पुँजीवादी र बिचौलियाहरूको इसारामा चल्ने करार भएको समेत बताएका छन्। उता कास्कीको सभालाई सम्बोधन गर्दै रासपाप्रति काङ्ग्रेस सभापति गगन थापाले पनि आक्रामक अभिव्यक्ति दिएका छन्। नयाँको नाममा देशमा उत्तेजना मात्रै फैलाउने काम भइरहेको सभापति थापाको भनाइ छ। अहिले देशलाई धैर्यपूर्वक निकास दिने शक्तिको आवश्यकता रहेको गगन थापाले बताउने गरेका छन्। नागरिकमा राज्यमा विभिन्न संरचनाहरूप्रति चरम आक्रोश र अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गरेका छन्। पोखराबाटै उनले अबि बार यस बार नारासहित चुनावी अभियानमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिँदै बहुमत ल्याउन घर घरमा पुग्न आग्रह समेत गरेका छन्। अक्सर आक्रामक देखिने एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापामा ओर्लिँदा शुक्रबार केही नरम देखिएका छन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजनीतिमा नयाँ पुस्ता आउँदा आफूलाई खुसी लागेको बताएका छन्। बालेनलाई इङ्गित गर्दै उनले राजनीतिमा केही सिक्छु भन्दै नाति पुस्ताका मानिस आफूसँग भिड्न आउँदैमा नराम्रो मान्न नहुने बताएका छन्। ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँको मेयरमा राजीनामा दिएर आएका बालेन शाह झापा 5 पुगेका छन्। यो निर्वाचन क्षेत्र आसन्न निर्वाचनका लागि देशकै सबैभन्दा ठूलो र हाई प्रोफाइल भिडन्तको क्षेत्रको रूपमा चिनिएको छ। उनले आफू लामो राजनीतिक अनुभव, पार्टी संगठन र विकास एजेन्डाहरूसहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै मतदाताले स्थायित्व स्पष्टीकरण कोणबाट राष्ट्रिय नेतृत्वको आवश्यकता बुझ्ने दावी समेत गरेको केपी शर्मा ओली बताउने गरेका छन्। चर्चित निर्वाचन क्षेत्र हो झापा नम्बर 5, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा छन्। ओलीसँग प्रतिस्पर्धा गर्न काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर झापा पुगेका बालेनले आफ्नै चुनावी अभियानलाई तीव्र दिइरहँदा ओली समेत शुक्रबार झापा पुगेका हुन्। उनले बालेनप्रति संकेत गर्दै आफूसँग भिड्न आउनेहरूलाई स्वागत गर्ने प्रतिक्रिया दिएका छन्। गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै झापा 5 को चुनावी प्रतिस्पर्धालाई खुला चुनौतीका रूपमा प्रस्तुत गरे। उनले आफू लामो राजनैतिक अनुभव, पार्टी संगठन र विकास एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको उल्लेख गर्दै उनले मतदाताले स्थायित्व, प्रष्ट दृष्टिकोण र राष्ट्रिय नेतृत्वको आवश्यकता बुझ्ने दावी गरेका हुन्। झापा 5मा यसपटक राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्रमा पुनः उम्मेदवारी दिएर चुनावी मैदानमा छन् भने अर्कोतर्फ रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि यही क्षेत्रबाट प्रतिस्पर्धामा उत्रिएका छन्। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को निर्वाचनकै हाई प्रोफाइल निर्वाचन क्षेत्रका रूपमा स्थापित गरेको छ। एमाले झापामा संगठनात्मक संरचना सक्रिय बनाउँदै टोल स्तरमा चुनावी समिति गठन गर्दै घर दैलो अभियान तीव्र पारेको जनाएको छ। ओलीले कार्यकर्तालाई एकबद्धता भएर चुनावी तयारीमा जुट्न निर्देशन समेत दिएका छन्। राजनीतिक विश्लेषणहरूका अनुसार झापा 5 को प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीति बीचको प्रत्यक्ष प्रतिष्ठात्मक रूपमा विकसित भएको बताएका छन्। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ नयाँ राजनैतिक धार बीच स्पष्ट छनौटको अवसर दिएको छ। आसन्न निर्वाचन नजिकिँदै जाँदा झापा 5मा शीर्ष नेतृत्वहरूको प्रतिस्पर्धाले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय समेत चासो बन्न थालेको प्रष्ट देखिएको छ। निर्वाचन साउथ इन्डियन फिल्म जस्तो होइन डाक्टर महत। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश महतले पार्टीको आन्तरिक कारणले आसन्न निर्वाचन प्रभावित हुन नहुने बताएका छन्। नुवाकोट 1मा उम्मेद्वार रहेका डाक्टर महतले काठमाडौँमा वित्तीय कर्मचारी समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै नयाँ भन्नेहरूको पुच्छर र शिर कहाँ छ भन्ने थाहा नभएको बताएका छन्। पूर्व पार्टी प्रवक्ता समेत रहेका डाक्टर महतले भने अहिले नयाँ पार्टी भनेर आयो, उनीहरूको पुच्छर कहाँ छ, शरीर कहाँ छ थाहै छैन। कुन दुलोबाट बाहिर निस्किन्छ, कुन दुलोमा भित्र पस्छ त्यो पनि थाहा छैन। दक्षिण भारतीय सिनेमा तपाईहरूले हेर्नु भएको छ, एउटा हिरोले 50-100 जनालाई एकै पटक हावामा उडाए जसरी पारिदिन्छ पछार्छ, त्यस्तो यो राजनीति होइन। त्यो त अलिकति भर्चुअल दुनियाँ हो। रियल दुनियाँमा 50 जनालाई पछार्न एक दुई जनालाई पनि के हो के हो जस्तो थाहा छैन। यसो हुनाले हामी रियल दुनियाँमा बाँचिरहेका छौँ। उनले सामाजिक सञ्जालमा झुटो प्रचार भइरहेको भन्दै गलतलाई गलत र भन्न सक्नुपर्ने बताएका छन्। उनले अहिले पार्टीभित्र आन्तरिक विषय नपरी चुनाव केन्द्रित हुन पार्टी पंक्तिले आह्वान समेत गरेका छन्। पार्टी जीवनमा उथल पुथल आउँछ, कहिले काहीँ केही हुन्छ, त्यसलाई अन्यथा नलिकन सबै एकजुट भएर लाग्न आग्रह गरेका छन्। अहिले देश नै कठिन मोडमा रहेका बेला निर्वाचनबाट काङ्ग्रेस बलियो बनेर आउनुपर्ने उनले बताएका छन्। अहिले पुरा राज्यका संरचना ध्वस्त गरेर झन्डै राज्यलाई असफल पार्ने कोसिस भएको छ। खरबौं प्रत्यक्ष क्षति भएको छ। त्यसो गरेकोमा गौरव महसुस गरेर प्रस्तुत गर्न सकिँदैन, किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य दुनियाँभरका चिजहरूलाई पछाडि पारेर अगाडि बढ्न सकिँदैन, किनभने काम गर्नको लागि भिजन चाहिन्छ। नयाँ भनेर आएकाहरूको न पुच्छुर थाहा छ न टाउको थाहा छ, यस्ताको पछि लाग्न नहुने भन्दै यस्तो बताएका छन्। बैतडी बस दुर्घटनामा मृतकको एकै आँगनबाट 7वटा शव उठाइएको छ। बझाङमा बैतडीको बस दुर्घटनामा मृत्यु भएकाहरूको एकै आँगनबाट दाह संस्कारका लागि शव उठाइएको छ। एक परिवारमा रहेका बझाङको मिल्थी चिर 7 लघु शाखा नरेन्द्र राज जोशी, विष्णु दन्त जोशी, बसन्तराज जोशी, केशवराज जोशी, अशोकराज जोशी र किशन दन्त जोशी र दिवदन्त जोशीको शनिबार बिहान एकै ठाउँमा अन्त्येष्टि र लाग शव उठाइएको हो। उनी जन्ती सभार दुर्घटनामा ज्यान गुमाएका केटाहरूका 7 जनाको अन्त्येष्टिका लागि एकै आँगनबाट पार्थिव शरीर उठाइएको तीर्थ चिड 7का वडा अध्यक्ष दिनेश अधिकारीले जानकारी दिएका छन्। नरेन्द्र राज जोशी र विष्णुदन्त जोशी सहोदर दाजुभाइ हुन्। दाजु नरेन्द्र थिल्चोरिच र 7का वडा अध्यक्ष सचिव समेत हुन् भने भाइ विष्णु स्थानीय महादेव माध्यमिक विद्यालयका अङ्ग्रेजी शिक्षक हुन्। दुर्घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्र विष्णुदन्तका भतिजा हुन्। घटनामा ज्यान गुमाउने बसन्तराज जोशी मृतक नरेन्द्र राज विष्णुदन्त माइला दाजु र जेठा दाजुका छोरा हुन्। घटनामा ज्यान गुमाउने 40 वर्षीय केशवराज जोशी र अशोकराज जोशी बाबु छोरा हुन्। केशवराजका एक मात्र छोरा अशोक राजको घटनास्थलमै मृत्यु भएको थियो। सोही घटनामा गम्भीर घाइते भएका किशन दन्त जोशी र विश्वनन्द जोशी पनि सहदा दाजुभाइ हुन्। उनीहरू दुवै डडेलधुरामा ल्याउने क्रममा बाटैमा ज्यान गएको थियो। उक्त घटनामा निधन भएको सातैजनाको बझाङको कालङ्गा गाडमा अन्त्येष्टि गरिएको बताइएको छ। एउटै घरका 7 जनाको दुर्घटनामा परेर मृत्यु भएको खबरले यति बेला देश नै विस्तम्भ बनेको छ। कोटेश्वरको भाटभटेनी सञ्चालनमा आएको छ। कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपरमार्केटको मध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिल्यै पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना गरेका छन्। जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको दुःखद घटना भएपछि आफूले त्यस पश्चात गर्ने बस्ने पक्षमा सबै मिलाएको बताएका छन्। अब यस्तो नहोस् भन्ने उनले कामना गर्दछन्। हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस् र आम नेपाली जनतालाई के भन्छु भने अब नेपाल राम्रो होस्, राम्रो हुनै पर्छ। नेपालमा जुन दुर्घटना भयो त्यो दुर्घटनाको ठुलो भार शिकार भाटभटेनीले भोग्नु पर्यो। त्यो भागे पनि त्यो भाटभटेनीले विध्वंस रूपमा भएको त्यो दुःखदायी घटनालाई फेरि हामीले उठाएका छौँ। कृपया अब यस्तो नहोस्, नेपालमा शान्ति छाओस्।